हाम्रो राष्ट्रिय प्लेयर पदम भाइ आइसकेको छ। छिटो छिटो छिटो, अलिक ऊ चाहिँ ढिलो आएर नबस्तीका क्याप्टेन भन्नु पर्यो। यता बोइज युनियनको, यता यता थ्री स्टारको, यता हेर न हौ।
ए सुन सुन, इधर बेटे बात सुन।
ल ओके छ त। ल अब ड्रेसअप गर्ने जा। यहाँ पूर्व राष्ट्र खेलाडी देवेन्द्र तामाङ पनि देखिराख्नु भएको छ हाम्रो। मैले दिनु होइन दोर्जे भाइ।
हालसम्म अग्रणी भूमिकामा रहेको छ।
हेलो नमस्ते टु एभ्री वान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आज हाम्रो बेलबारी गोल्ड कपको चाहिँ दोस्रो दिन, अनि दोस्रो दिनको म्याच चाहिँ Dhankuta Danda Bazar FC versus Red Star Birtamod Jhapa बिच हुनु गइरहेको छ। अब ल ल बाबालाई welcome छ मेरो भ्लगमा, हाई गरिदेऊ ल। नबस्तीका क्याप्टेन भन्नु पर्यो। यता बोइज युनियनको,
इस सज्जन को क्या तकलीफ है भाई? क्या?
यता यता थ्री स्टारको, यता हेर न हौ कस्तो लजाएको। बोइज युनियनलाई चढाउने थर्डमा पुर्याउने चाहिँ हाम्रो दोर्जे भाइ हो। जे जस्तो भए पनि यही अनुहार हो।
यही अनुहार हो नि दाइ, यही अनुहार।
बोइज युनियनमा अब भाइ भएन भने थर्ड हुँदैन थियो।
म अघि के भन्दै दाइ, अघि के थाहा छ?
के भन्दै
चुकीदार हुँदाखेरि त झन्डै झऱ्यो साथी, भाइ हुँदाखेरि थर्ड भयो भनेर भन्दै थियो।
हो त्यो त हो।
के भन्नु?
भाइ गएर त आम्मामा भाइले त कस्तो तल्का बचायो बोइज युनियनलाई। यतिको चाहिँ हुनुपर्छ है, तर जे जस्तो भए पनि तेस्रो त भयो नि त, राम्रो हो कि नन र?
मेरो क्लब पनि भन्नु न,
तेरो अन्त राम्रो हो, तेस्रो हुनु भनेको धेरै राम्रो
तेस्रो हुनु भनेको राम्रै हो।
मेरो क्लब पनि भन्नु न, मेरो क्लब पनि भन्नु।
हो। हाँ मेरो क्लब त लास्ट त 10 हो, 10 हो।
चल बस, रुलाएगा क्या?
मरेर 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 बाँचेको। उता यता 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 12, म 10, ऊ 12 13, यस्तो केही छैन। रमाइलो भयो नि त जे जस्तो भए पनि,
14 हो नि।
तर रमाइलो। अनि कहाँ तिमीलाई त गेम खेल्नु पनि यहाँ आइरहेको थियौ, दिएछ त नि। यहाँ त्यहाँ गर्दाखेरि त कहाँ अनि गाह्रो भइहाल्छ नि त हौ यसरी त।
साडा प्लेयर
आज गेम मैले यसो विचार गरेँ, त्यहाँ बाहिर आएको दिएको थिएँ।
हिजोदेखि सुरु भएको त।
ए ल होइन नि त, के पेट गडबडी भइरहेछ, टोइलेट जानुपर्छ
खत्म, bye bye, tata, good bye, गया।
भने चाहिँ म लान्छु मेरो घर।
पानी चाहिँ खुवाउ न।
पानी यहाँ यत्रो छ, ऊ बदल छ विशाल भाइ, त्यो बदलमा पानी हाल्छु खै।
यो चाहिँ के हो यो लाइन?
यो लाइन यहाँ उता दर्शक नजाओस् भनेर हो क्या, बुझ्यौ नि?
यार यस म्यानेजमेन्टहरू है।
अँ ल धेरै समय पछाडि भेट भयो, ल खुसी लाग्यो मेरो साथीलाई।
सिक्किममा गएदेखि पुरै मसँग बोलेको पनि थिएन यार मेरो साथी।
होइन त्यस्तो होइन।
सिक्किममा फेरि दोस्ती बढाउनु पर्छ ल।
ल ओके छ त। ल अब ड्रेसअप गर्ने जाँदा
अनि के तपाईँले चाहिँ के गर्दै सिक्किममा दाइले छोडेर गयो भने यहाँ पानी नदिनु यहाँ।
त्यही भएर नि।
पानी मैले यहाँ दिएर आएको, फालेछ पानी फालेछ।
एक एक बोतल पानी चाहिँ खुवाउनु त लु।
अब म पानी लिएको लिए गर्नु कि काम गर्नु कि यता के गर्नु?
तिमी आएछ तिमीले गर्नु परेन त अनि।
यहाँ यत्रो छ हौ पानी। ल ल गर्छु म त्यतिको। मैले दिनु होइन दोर्जे भाइ, त्यो गोल्डन सुन पनि मैले नै दिनु होइन सुन। हाम्रो चाहिँ झापा रेड हाउसको टिम, यहाँ पूर्व राष्ट्र खेलाडी देवेन्द्र तामाङ पनि देखिराख्नु भएको छ हाम्रो देवेन्द्र साथी। अनि यहाँ हाम्रो बी डिभिजनमा झापा 11बाट क्याप्टेन भएको सबै प्लेयरहरू यहाँ चाहिँ आबद्ध भएर आजको टिम चाहिँ एकदम राम्रो हुनेछ है। डिफेन्डर हाम्रो 5 नम्बर डिफेन्डर। यहाँ चाहिँ डाँडा बजारका प्लेयरहरू चाहिँ पुरै कोरोन्डो डुम खेल्नु हुँदैछ। र हाम्रो पूर्वका नामी नामी खेलाडीहरू यहाँ देखिराख्नु भएको छ। हाम्रो च्याप्टे सुशील, हाम्रो दोर्जे भाइ, अनि विवेक राई, अनि बी डिभिजनका उत्कृष्ट प्लेयर हाम्रो प्रताप राई भाइ पनि आउनुभएको छ गाईघाटबाट यहाँ डाँडा बजारमा खेल्नु। अनि सुनिल खड्का, हाम्रो सङ्कटाका सुनिल खड्का, अनि हाम्रो हाम्रो यहाँ विशाल भण्डारी भाइ पनि देखिराख्नु भएको छ। अनि हाम्रो विपिन भाइ डाँडा बजारको क्याप्टेन, हाम्रो च्याप्टे सुशील हिजो भर्खर हेलिकप्टर सर्ट हान्नुभएको छ। यहाँ आउँदैछ हाम्रो अशोक। यसरी उहाँ चाहिँ सातबाटोबाट ए डिभिजन खेलिसक्नु भएको छ। अनि यहाँ हाम्रो सबै खेलाडीहरू ए डिभिजन बी डिभिजनमा सबै खेल्नुभएको प्लेयरहरू छ यहाँ पनि डाँडा बजारमा। आज चाहिँ गेम रोचक हुनेछ। लाइभ देखाउँदाखेरि चाहिँ यो बाँसले चाहिँ डिस्टर्ब गरेको थियो। यो डिस्टर्ब गर्ने बाँसलाई चाहिँ हाम्रो शङ्कर दाईले चाहिँ काट्नु गइराख्नु भएको छ।
श्री रमेश गुरुङज्यूलाई पनि आफ्नो अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
पनि एउटा जित खेलाडीहरूको आफ्नो खेल कौशलहरू।
अल the best है डाँडा बजारलाई। ल अल the best ल सबैलाई।
धन्यवाद दाइ।
ल हाम्रो पदम भाइ, ल हाई गर भाइ, पदम भाइ हाई गर। ल बी डिभिजनको उत्कृष्ट खेलाडी हाम्रो पदम भाइ यहाँ डाँडा बजारबाट खेल्न आएको छ। ल।
त्यसै गरी अतिथिकै क्रममा बेलबारी एक निवासी युवा व्यवसायी ज्यूलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। गरी।
हाम्रो राष्ट्रिय प्लेयर पदम भाइ आइसकेको छ। छिटो छिटो छिटो, अलिक ऊ चाहिँ ढिलो आएर ऊ डाँडा बजारको टिमबाट आएको हो, तर ऊ चाहिँ लेट भएर। बा छिटो छिटो छिटो, ले ले लगाउ लगाउ छिटो छिटो बाबाले छिटो छिटो अलिक छिटो। राष्ट्रिय प्लेयर पदम भाइ, पदम भण्डारी भाइ भर्खर आउनुभएको छ।
खेल मैदानभित्र।
0को विरुद्ध 1 गोलले रेड स्टार झापा हालसम्म अग्रणी भूमिकामा रहेको छ।
गरिसकेपछि अब गलत भयो नि, अब भइरहेको छैन भने हामीले सक्सेस पाइरहेको छैन, हामीले भेटाइरहेको छैन नि बल, अनि फेरि त्यो ट्राई किन गर्ने नगरेर।
गोल फर्किन्छ। यो उत्कृष्ट प्लेयर हो नि फेरि साथ बी डिभिजनको प्लानिङ वाइजको जित्दाखेरि गाईघाट यो भाइ
सब चढेर।
एक्लै फाँडी हानेछ अरूसँग, मलाई त नभनेको। हेर नगर, पछि नलाग, यहीँ हो आउने ठाउँ, यही रुखहरू सफा।
गर्मीले केटाहरू, गर्मीले डाँडा बजारको भाइहरू, भाइ विपिन भाइ गर्मी छ नि होइन? यस्तै हो प्याकहरू
मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
केटाहरू। ल पर्सिको लागि रेडी हुनु है, भोलिको लागि।
भोलिको लागि कता पर्छ?
ल यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र भ्लग हेर्नुभयो होला, कस्तो लाग्यो होला कृपया सुझाव सल्लाह दिनु होला भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। See you my next vlog.